Hello guys, welcome to my new vlog. आज चाहिँ म खेतमा रोपाइँ गर्नको लागि जाँदैछु। मैले चाहिँ माइलो बाको गोरु पनि लिएर आएको छु र बाख्रा पनि चराउन ल्याएको छु। यो कुकुर चाहिँ बाँदर आएको थियो माथि जङ्गलमा, त्यो भगाउनको लागि आएको, मसँग आइहाल्यो। त्यसपछि अब म चाहिँ रोपाइँ गर्नको लागि जान लागेको आज। हाम्रो गोरु चाहिँ तल गोठमै बाँधेको छ, तलै खेतमै, र माइलो बाको गोरु पनि ल्याउनु पऱ्यो आज। यसले चाहिँ खोप लगाउँछ भनेपछि यो गोरुले, हाम्रो गोरुले चाहिँ जोत्ने र यो माइलो बाको गोरुले चाहिँ खोप लगाउँछ साथीहरू। ल हाम्रो ठुली मामीको पनि इन्ट्री भइसक्यो। अब बिउ ओखल्नुहुन्छ ठुली मामीले, हो न ठुली मामी?
हजुर।
बिउ ओखल्ने हो नै?
चल्ने हो।
अनि रोप्ने हो, गीत आउने ठाडी भाका गाउँदै?
ओह्राली ओह्राली असारे गीत।
असारे गीत हो, असारे गीत गाउनुहुन्छ अहिले ठुली मामीले रोप्दै। अहिले बिउ ओखल्न आउनु भएको छ। झोला के छ, खानेकुरा ल्याउनु भएन अरू? ल ल जानु बिउ ओखल्नु, म चाहिँ बाख्रा पारी हानेर आउनु पऱ्यो। ल साथीहरू, आजको माछा, आज रोपाइँ गर्दाको माछा चाहिँ यो नास्ता यहाँ छ, खानामा माछा। यसले चाहिँ यहाँ दाल बनाउनु लागेको छ। अब माइलो बा चाहिँ बिउ ओखल्न जानुभयो, बुवा यता हुनुहुन्छ। देख्न सक्नुहुन्छ असला माछा चाहिँ यति मऱ्यो आजको नास्ता। लगायत ठुली मम्मी, माइलो बा र बुवाले यहाँ धानको बिउ ओखल्न लाग्नु भएको छ, देख्न सक्नुहुन्छ। ल ठुली मम्मी यता हेर्नु त,
हेर्दैन म आउनु लागेको छ।
किन दुःख भए ओखल्न?
अँ।
कौलो चाहिँ साह्रो छ त,
साह्रो छ साह्रो।
फटेङ्ग्रा खाएर चाहिँ यार बिउलाई। ल मुठा पारेर देखाइदिनु त। ल मुठा पार्नुभयो ठुली मम्मीले,
झारे पानी झारे।
पानी हाले अलिक ढाडेर नि झार्ने हो। ल यो सबै बिउ ओखलेर आजै ओखलेर आजै रोपाइँ गर्ने हो। यहाँ आली चाहिँ हामीले हिजै लगाइसकेका छौँ सबै, अब सजिलो हुन्छ आज रोपाइँ गर्नको लागि।
यो विकासी बिउ हो, हिजो उखलेको मर्छ भनेर आज तात तातै उखलेर रोप्नु खोजिरहेको के।
हजुर के खोजेको अरे फेरि भनिदिनु त।
तात तातै उखल्ने रोप्ने आलाले।
मर्दैन अलि बिउ?
आलो मर्दैन नि त विकासी बिउ।
ठुलीको लजिक चाहिँ यस्तो हो साथीहरू। के अरे काम गर्ने के काम छैन यार, यत्रो भुँडी
काम गर फटाफट। सेट भएर के गर्छौ?
ल यहाँ भाइले जोत्न लागेको छ त्यहाँ। अब चाहिँ हाम्रो रोपाइँ स्टार्ट हुन्छ। यसले जोतिसकेपछि खोप लाउनु त होला अब।
खोप लाउने हो।
टक्क खोप लाउने।
खोप लाउन यी खोप लाउनु भनेर आएको 3 महिने खोप बर्बाद भयो अब।
पानी पुगेन। ल जोताइ हुँदैछ हाम्रो, भाइले जोतिरहेको छ। तिनजना बुवा, माइलो बुवा र ठुली मम्मीले चाहिँ त्यहाँ बिउ ओख्न लाग्नु भएको छ। अब यहाँ चाहिँ बाख्रा। ल भाइले चाहिँ मजाले जोतिरहेको छ। अब हामी पनि यहाँ चाहिँ यो जोती भएपछि अनि खोप लगाइसकेपछि हामीले पनि यसलाई आली चिल्लाउँछौँ टक्क लगाएर। त्यहाँ उहाँ खोप लगाउने मान्छे त यता। ल यहाँ दाइले जोत्दै टक्क। ल ल ल जोतौँ राम्रोसँग।
घुम बाबु घुम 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 पच पच घुम मेला चिन्दैन क्या। चल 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 माले।
ल अर्को गोरु चाहिँ त्यहाँ छ, त्यो गोरुले चाहिँ खोप लाउने हो, यो गोरुले चाहिँ यहाँ जोत्ने हो। अहिले
छेउ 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 छेउ
जोती यो गोरुले चाहिँ जोत्छ, त्यसले चाहिँ खोप लाउँछ।
मान्दैन क्या जोत्न पनि है। घुम भनेको ओ अरे फेरि यसरी हो। सर्लक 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 बाबु ल
यस्ता चाहिँ 200 जोत्न पाएन, ल अरूलाई दिइहाल्ने भयो अब। यस्ता केही काम छ त यो?
यसो ठगेर जान्दैन
यस्ता 200 जोत्न पाएन, ल भयो त। अब माछा पकाउने माछा। ल माइलो बाले यहाँ खोप लाउन लाग्नु भएको छ, कमलले यता जोत्दैछ।
गाइजहरू
ल गाइस देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ माछा पाक्दैछ, कुकम्यान यता। आज हामीले रोपाइँमा यति पकाएर खाँदैछौँ।
ए देखा न कुकम्यानको ए
कुकम्यानको देख्न सक्नुहुन्छ भुँडी सिक्स प्याक। ल माइलो बाले अहिले दौडाउँछ गोरुलाई अहिले।
ल यहाँ भाइले जोतिरहेको छ ओ सर। ल हामीहरू काम चाहिँ यस्तो काम हो, देख्न सक्नुहुन्छ। अब हामी चाहिँ चिल्लाउँछौँ चट्ट लाएर। माइलो बाले त्यहाँ खोप लाउनु लाउनु भएको छ, त्यसले जोत लाएको छ। यहाँ दाइले टक्क यहाँ तान्दै यहाँ मिलाउँदै अब सम्म मिलाएर ठ्याक्क लाउनलाई योग्य गराउने हामीले। ल हामी चाहिँ अब यही हो मैले गर्ने काम। ल गाइजहरू हामीले चाहिँ यति भ्याइसक्यौँ, देख्न सक्नुहुन्छ। यता माइलो बा चाहिँ यहाँ खोप माइलो बा हाँस्छ। माइलो बा चाहिँ यहाँ गोरुलाई घाँस खुवाउनु लाग्नु भएको छ। यता टेके छ र रोपारहरू यहाँ कोही तलबाट रोप्दैछन्। यहाँ ठुली मम्मी हुनुहुन्छ। ओ ठुली मम्मी नरोपेर के हो? ल कमल चाहिँ यता छ। ओ ठुली मम्मी के लाग्यो कि? यता हेरौँ, हाई भनिदिनु यहाँ।
हाई।
आज हामी रोपाइ गर्न आएको यहाँ भन्नु।
रोपाइ।
ल त्यहाँ पनि रोप्नु लाग्नु भएको छ। ओ मम्मी के हो रोपेको त्यस्तो?
हिलो खेल्ने खेलिहाल्यो त।
ए हिलो अहिले खेल्ने, अलि पछि खेल्ने।
हिलो खेल्ने खेलिहाल्यो।
ब्लग हो।
खै हामीलाई देखाउनु।
ल यहाँ रोप्न लाग्नु भएको छ।
आज हामी पहिलो रोपाइमा आएका छौँ।
आज हाम्रो चाहिँ पहिलो रोपाइ हो यहाँ, देख्न सक्नुहुन्छ। यति चाहिँ रोपिसक्यो, तल घट्टादेखि चाहिँ यता सबै रोपिसक्यो। अब यहाँ ठुलो मिनीर भएको बाँकी छ, त्यसपछि माथि चाहिँ सबै बाँकी छ। यहाँ भाइले जोत्न लागेको छ, माइलो बाले चाहिँ त्यहाँ यसले जोती भएपछि माइलो बाले खोप लगाउनुहुन्छ। अब ठुलो दाइ चाहिँ कामै छैन, केही कामै नगरेर यहाँ शीतलमा बसिरहनु भएको छ। काम गर्नु छैन, केही काम गर्नु छैन, बस्ने यसरी टक्क अरूले काम गरिरहेछन्, हामीहरू मजाले बसेका छौँ। हामी बाउसे भने त अब काम भ्याइसकेपछि टक्क हामी घस्छौँ, घस्छौँ हो न, अलि घस्ने त हो।
म घस्दैन।
के घस्ने हो त? ल त्यहाँ पनि टक्क रोप्दै हुनुहुन्छ, अरू टोली चाहिँ यता रोप्दै हुनुहुन्छ। अब माइलो बाले दौराउनुहुन्छ गोरुलाई। ल माइलो बा दौराउनु पर्यो गोरु।
कमल दौडाउन।
ओ कमललाई देख्न सक्नुहुन्छ, ल्यात परेको छ ल्यात। ल माइलो बाले अब ल हेर्नु साथीहरू, ल हाम्रो रोपाइ। ल मैले चाहिँ चिसो पानी लिएर आएको छु। ल खाने स्वागत छ चिसो पानीले। ल यहाँ मम्मीले रोप्न लाग्नु भएको छ, यता पनि रोप्न लाग्नु भएको छ। अब चाहिँ हामीले यति छ रोप्न बाँकी, देख्न सक्नुहुन्छ। उही उही माथि अहिले चाहिँ चिसो छ पानी। ल पानी खाएर त्यहाँ राखिदिनु होला त्यतै कता। ओ मम्मी के हो यता हेर्नु। थाहा पाउनु भएको छ है मम्मीले। त्यो हल्ली देख्न सक्नुहुन्छ। ल ठुलो मम्मी पानी चिसो छ कि नै?
हो राजु।
छ अरे।
दुईटा बोतल छ माथि, दुईटा ल्याएको अहिले यहाँ। ल खाऊ सका।
ल ठुलो मम्मीले बिउ खानु लाग्नु भएको। के भयो अरे?
गाइज हुन सुरु
के भयो? काम नगरेर बस्ने ठग्ने यार, केही कामै छैन है।
बरु पानी लिएर पिला जा त यार।
थकाएर आएको छ यार लास्टै। साथीहरू गाह्रो भयो आज। यत्रो खेत रोपाइ गर्न कम छ त यार।
अन्त यार।
भाइले त आत्तिसक्यो यहाँ रोपाइ गर्नु। कुन बेला भ्याउला र बाख्रा काटेर खाम्ला भन्नुभएको माइलो बाले। माइलोमा कुन बेला भ्याउला बाख्रा काटेर खाम्ला भन्नुभयो है हजुरले।
हजुरलाई क्या साथीहरू, आजको रोपाइको एकदमै ठगा नम्बर 1 मा यहाँ। ल बुवा जोत्नु लाग्नु भएको थियो त।
विश्वास नमान्ने
कुकुर ए च्यो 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 उता नजा। ल यहाँ बिउ पनि ओखल्ने कार्यक्रम चलिरह, रोप्ने कार्यक्रम चलिरह। माइलबाले यहाँ टक्क ओखल्नु लाग्नु भएको।
गाइजहरू
खोप्ला गोरु चाहिँ त्यहाँ छ, टेक बहादुर त्यता छ। माइलो हालत हेर्नु। ल गोरु चाहिँ एकदम मजाले थाकेर बसिरहेको छ। ल यहाँ रोप्दै हुनुहुन्छ, ध्यान सक्नुहुन्छ यहाँ रोपेको। आज हाम्रो ठुलो बिउ ओखल्ने काम मात्रै भइरहेछ। ल यहाँ फुपूले पनि ओखल्न लाग्नु भएको छ। ठुलो आज असारे भाका सुन्न नपाइने भयो जस्तो छ कि कसो ठुलो आमा?
अलि पछि चम्काइदिन्छु।
अलि पछि ठुलो गडामा त होला। ल अहिले ठुलो गडामा असारे भाका चम्किन्छ अहिले साथीहरू। म चाहिँ यहाँ एकदमै बिजी छु, अब काममा लागिहाल्छु म पनि फेरि। यहाँ चाहिँ आलु चिल्लाउने हो, पार्टनर चाहिँ टेके, म यहाँ ठगा हो। अब म पनि यहाँ काम गर्छु। ल के काम हो यस्तो? ए काम गर्नु छैन के हो पारा यस्तो? ल यो ठुलो गडामा चाहिँ टक्क रोप्न लाग्नु भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। 1 2 3 4 5 जनाले 6 जना। ल गिदाउनु दिदी, ल मम्मी गिदाउनु पऱ्यो। ल ठुलो के हो पारा? ल सुरु गर न त, के भयो? ल
त्यही राखेको। यही भएर पनि मेलो नसर्ने कारण यो हो के। झ्यालैमा बसे लामखुट्टे लाग्छन् आलीमा उठिए।
ओहे
मलाई घिन लाग्यो।
गाइज अब चाहिँ सकिन लागेको छ, आधा चाहिँ सकिएन, एक दुई गडा सकिएन। अब भोलि हामीले जोतेर त्यसलाई रोप्छौँ। आज चाहिँ यति गरा जति चाहिँ रोप्नुहुन्छ कि कसो मम्मी?
ठिक हो, भ्याइएन त के गर्ने?
त्यही त। अब चाहिँ हातखुट्टा धोएर अब म चाहिँ घरै गएर नुहाउँछु।
हातको बिउ
ल मम्मीले गाइरहनु भएको छ असारे भाका।
हातको बिउ छन्।
ल हाम्रो ठुलो आमाले गाएको।
बाबाको जिउ छन् जेल राम्रै र लाम्ला मिठाई र खाम्ला।
ल दिदी फर्काउनु।
जिउ छन्
खै के बुझो लाग्दो रहेछ र।
हली र बाउसेलाई खोलीमा जाम्ला भ्याकुती ल्याउँला हली र बाउसेलाई।
अब चाहिँ खाना खाने बेला भइगयो।
ल गाई रोटी खानु पर्यो।
ल खाना हाल्दै हुनुहुन्छ मम्मीले।
ल म त्यहाँ फोन गरेको मेरो कसले लगेको त होइन।
ओ फुपू खानुभयो? खानुभयो कि नै?
लाउनु
नाफा रगत आयो कि मेरो
यसको चप्पल कस्तो छ?
आफै मुख दिन लाग्थ्यो रगत आयो
भित्रबाट आयो कि बाहिर?
होइन
भित्रबाट। ल यहाँ रोटी देख्न सक्नुहुन्छ।
के आएको?
अब रोटी खान ल ल ल
ए ठुलो आमा ल ल बस्नु खाना ल।
जाउँ लिने। मेरो चप्पल ल्याइदिनु हो र? मेरो यहीँ तल राखेको हो यो मेरो।
के पाएको छ त्यस्तो? ल ल ल हाल्नु पऱ्यो, दुईवटा रोटी खाने, म धेरै खानेन।
त्यहाँ आले सरको दिदीलाई फोन दिनु
ल यहाँ खाना खुवाइछ सबको।
रोटी। दिदी आउनु र। मलाई नम्बरै थाहा छैन।
नाफा रगत आएर जाऊ। वाह कोही गइसक्यो खोला नुहाएर नि आइसक्यो।
त हिजो आइजानु भयो त। जाउनु रोटी। पानी ल्याएन नि हिरो,
ल मलाई खाना आयो,
यसलाई किनिदियो त्यो
पानी ल्याएन नि हिरोहरूले।
अब खाने। ओहो हिरोहरू पानी कुन बेला बाख्रा खोज्न जाउँला भनेको त झन्।
बाख्रा खोज्न गयो जाने हो।
ल मैले चाहिँ खान्छु अब यो।
फोटो दिदी बस्नु।
ओ ठुलो आमा कस्तो छ खाना?
हो, त्यही दिन सकिसक्यो।
ठिक छ? कस्तो छ अरे?
आलु राइस। बाटे। के जाति?
नुहाउनु गएको छु कि अहिले आउँছি।
जेनी आ चो जेरी चो।
नुहाउन गएছি।
नौ न कहाँ ए फुपू।
अहिले आउँछ टेकेहरूसँग। ल साथीहरू अब चाहिँ हामी खाना खाएर पनि भ्याइसक्नु लागेको छौँ।
यसो रोपाइँ कहिले फुर्से रोटी हाल्न सिक्नुपर्छ कि।
फुर्से रोटी खाने होइन क्या, रोपाइँमा त यो यस्तो खानुपर्छ।
मलाई ठिकै होइन।
ल यहाँ सबैले अब खाइसक्न लाग्नुभएको छ, देख्न सक्नुहुन्छ।
मलाई यो कस्तो लाग्छ बाख्रा
अब चाहिँ हामी घरतिर जानुपर्ने हुन्छ खाइसकेपछि।
पानी त गजब मिठो रहेछ हो।
त्यही हो साथीहरू, आजको भिडियो चाहिँ यति एन्डिङ गर्न चाहन्छु।
मिठो पानी यिनीहरूले खुवाएनन् कि अहिलेसम्म?
साथीहरू सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। See you in the next video. Bye bye guys.